दिदी चाहिँ ल हजुर अँ
ए अब देखाउनु पऱ्यो नि त, अब यो धारा हुन्छ है ढुङ्गे धारा।
ढुङ्गे धारा हिउँदमा चाहिँ के आउँछ त्यहाँ?
पुरै माथिबाटै ल्याउने हो, माथिकैबाट कि।
है पुग्दैन उता तल दिनुपर्ने पानी, तल दिनुपर्ने पानी कता त्यतातिर हुन्छ। उहाँ चाहिँ कता पुऱ्याउनुको? यहाँ पनि जाली नै हाम्रो छ है।
हजुर, निर्माण स्थल यहाँको बिरुवाहरू यहाँको बिरुवाहरू सबैले स्थान
ठुल्ठुलो भयो नि बिरुवा त है। आम्मामामामा हेर्नु त ल,
बिरुवा त सुनगरहरू
ल हेर्नु कहाँ पुगेर आयो।
यतिर
अर्कोको बाटो पनि जोडेर माथि एक नम्बर इन्टेकसम्म पुऱ्याएर सकिहाल्छ सर।
ए
यो जुन हाम्रो नयाँ संरचनाको बाटो,
छाता ओढेर आउँदै हुनुहुन्छ।
यो चाहिँ के भन्दाखेरि माथिबाट अहिले हेर्नुहोस्, हाम्रो मेयर हल्का साम्पाङ सरले 6:30 बजे ग्रिन टी भन्ने त्यो ठाउँ अलिकति खुल्ला ठाउँ छ नि त, त्यसरी चाहिँ उहाँले त्यहाँ मान्छे भेला हुँ भने अब मसिनो जतासुकै हो भने त ठाउँ हुँदैन, त्यहाँ अलिकति ठुलो ठाउँ भएको हुनाले उहाँले चाहिँ त्यहाँ भेला हुँ भन्नुहुन्छ श्रम गर्नको जानको लागि होइन।
अब हजुर हजुर छ छ अँ अँ हो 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 हो
हाम्रो आफ्नो रुटिनहरू सुरु हुन्छ, हामी अघिल्लो दिन नै बनाइराखेको हुन्छौँ रुटिन, भोलिको रुटिन के हो भनेर क्या।
हो। ए रुटिन बनाउनुहुन्छ?
अघिल्लो दिन हुन्छ नि होइन, बनाएर लेखेर चाहिँ हामी बनाउँदैनौँ होइन होइन भनेर हामीले चाहिँ कुराहरू गर्छौँ नि त, भोलि यो गरौँ त्यो गर्ने हुन्छ, हाम्रो यो छ प्रोग्राम होइन, त्यो हुन्छ हाम्रो।
हजुर बोलेर। ए अँ अँ
अलिकति सजाउनु पर्छ होला यो गेटलाई चाहिँ होइन भनेर चाहिँ कुरा गर्नुभएपछि हामीले चाहिँ यसमा सुरु गरेको। एक हप्ता जति लाग्छ होला हजुर।
ए अझै
जम्मै जम्मै चाहिँ टोटल।
जम्मै यस अँ
किनभने यही पाइपपछि हामीले आराधना बन्यो, त्यसपछि हामीले रोज गार्डन बनायौँ होइन, त्यसपछि पारिपट्टि रक गार्डन बन्यो।
अँ अँ हो हो अँ
त्यसले गर्दाखेरि सुरुवात चाहिँ यही गार्डन हो, यही हाम्रो गार्डनले।
यही गार्डन है, यही तपाईँहरूकै यहाँ।
हजुर सक्नुहुन्छ भनेर भनेको, तर उहाँले चाहिँ कुनै त्यस्तै सम्पाङको अभियान मन पराउनु हुँदो रहेछ होइन।
हजुर हजुर
अनि हामीले लिएर रोप्न नसके पनि म उखालेर दिन्छु, गमलाको पनि उखालेर दिनुभयो।
है।
अनि।
र आदरणीय दर्शक महानुभावहरू, यति बेला मेयर साहब यहाँ श्रम शासित पार्क आउँदै हुनुहुन्छ। ओ मेयर साहब आउनुभयो। यति बेला चाहिँ मेयर साहब छाता ओढेर आउँदै हुनुहुन्छ।
के छ भाइ, कहाँ पुगेर आयो?
अर्कोको बाटो पनि जोडेर माथि एक नम्बर इन्टेकसम्म पुऱ्याएर सकिहाल्छ सर।
ए
यो जुन हाम्रो नयाँ संरचनाको बाटो, हजुर, त्यो नयाँ जुन पाइपलाइन र 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर ट्याङ्की बनाएको छ नि सर, त्यो बाटो जोडेर क्लियर गर्छ।
नमस्कार है, हुँदैछ? खतरा बनाउनु खतरा खतरा बनाउनु पर्छ है। नमस्कार है, नमस्कार है, खतरा बनाउनु। के गर्दै हुनुहुन्छ त्यहाँनिर? ठिकै छ?
म पनि भर्खर आएको सर यतातिर अहिले।
बिरुवाहरू चाहिँ सार्यो अरे नि,
बिरुवाहरू चाहिँ अस्तिदेखि नै सार्दै हुनुहुन्थ्यो होइन।
खोलाले लगिहाल्छ। ठुल्ठुलो भयो नि बिरुवा त है। आम्मामामामा हेर्नु त ल,
बिरुवा त सुनगरहरू
ल हेर्नु।
यतिर माथि घारी, यता त अझ सिम साग मात्रै हुन्थ्यो यहाँ, यही बिरुवा भएको ठाउँमा।
त्यसपछि अहिले साइडमा हुनुहुन्न रहेछ नि त उहाँहरू, के हुनु
पूर्ण साहबहरू भर्खर फर्किनुभएको छ, तपाईँ आउनुभन्दा अलिकति अगाडि
के हो? यहाँनिर बन्ने हो होइन त?
हो।
यहाँ बनाउने भनेको थिएँ मैले।
यहाँ तपाईँले रोप्नु भएको बिरुवाहरू चाहिँ यहाँबाट सारिसक्नु बत्तीको भएको थियो।
स्थानान्तरण गर्नुभयो उहाँहरूले, कता पुऱ्याउनुको? यहाँ पनि जाली नै हाम्रो छ है।
हजुर, निर्माण स्थल यहाँको बिरुवाहरू यहाँको बिरुवाहरू सबैले स्थानान्तरण गरिसक्नु भएको छ। नर्सरी
सबै उखाल्नु भयो त नि।
बिरुवाहरू पुरै
राम्रो बन्ने भयो। त्यतिभित्र मात्रै रहेछ त होइन, ठुलो बनाउँछ भने अब साइडमा भेट्छु मान्छेहरूलाई भनेर आएको गइसक्नु भयो। अब यिनीहरू अब जङ्गलै हुने भयो।
दर्शक महानुभावहरू, यति बेला यो गोर्खाली चौतारा भन्ने ठाउँमा चाहिँ बिरुवा उखलियो भनेको थियो, उहाँले थाहा पाउनुभएछ मेरो हिसाबले। त्यही भएर चाहिँ यो कसरी कति उखाल्नु भएछ त भन्दा कसरी उखाल्नु भयो भन्ने विषयमा चाहिँ उहाँ अहिले हेर्न आउनुभएछ। र दर्शक महानुभावहरू, यति बेला मेयर साहब पानी झरीमा पनि यो बिरुवा चाहिँ कतिसम्म उखाल्नु भएछ त भन्ने र उहाँ चाहिँ आउनुभएछ है त। दर्शक महानुभावहरू, यति बेला चाहिँ मेयर साहबसँग चाहिँ फोटो खिच्दै हुनुहुन्छ।
किन तपाईँले मिना दिदीले चाहिँ काम नगर्नु न। के भइरहयो त हाम्रो दिदीले हिँड्यो
कहाँ
तपाईँ जाने हुँदो
हाम्रो नेताज्यूलाई चाहिँ अब स्कटिङ गर्दै यहाँ फर्किन्छ ल।
छात स्कर्टिङ गर्नु।
हुँदैन हुँदैन,
लुटेर लड्नुहुन्छ है, त्यहाँबाट अर्को म जाँदिनँ नि, यहाँ तुलन गर्नु
फर्किने तपाईँ
दिदी, यो इन्टरलक कलेजसम्म जाने हो?
नभए
दर्शक महानुभावहरू, यति बेला चाहिँ मेयर साहब फर्किसक्नु भएछ यो माथिबाट बिरुवाहरू हेरेर। अब पानी झरीमा पनि उहाँ यसरी आउनुभयो यति बेला।
अनुसन्धान गर्छौँ होइन, सोध्छौँ विभिन्न कसैलाई, अनि कुन काठ चाहिँ लामो समयसम्म टिक्छ त्यो चाहिँ अनि ल्याएर अनि अथवा कहाँ पकाउनुहुन्छ अनि त्यो गरेर चाहिँ एकदम त्यो चाहिँ पक्का भइसकेपछि यहाँ ल्याएर त्यहाँसम्म यो चार जाली जति छ त्यतिसम्ममा चाहिँ एकदमै राम्रो गरेर बनाउने योजना छ। त्यही भएर चाहिँ त्यतिले चाहिँ यहाँ इन्टरलक लाउनु नमिल्ने, तर दाताहरू चाहिँ तयारी भइसक्यो। अब चिया मात्रै छ।
दर्शक महानुभावहरू, यति बेला चाहिँ मेरो हर्क साम्पाङ ज्यू चाहिँ मेयर साहब चाहिँ यो माथिको बिरुवाको माया लागेर उहाँ चाहिँ आउनुभएको थियो। विशेष गरेर त उहाँले रोप्नु भएको थियो एउटा बर र पिपल चाहिँ बिरुवा कहाँ सार्यो भनेर चाहिँ उहाँले हेर्नुभएको थियो र आज यसरी बिरुवालाई स्थानान्तरण गरिसक्नु भएको छ दर्शक महानुभावहरू। र यति बेला चाहिँ उहाँ फर्किसक्नु भएछ। र दर्शक महानुभावहरू, यहाँ चाहिँ गोर्खाली चौतारा साह्रै राम्रो बन्ने भएको हुनाले उहाँ त्यस ठाउँलाई अवलोकन गरेर धर्म स्थलगत भिजिट गरेर गइसक्नु भएछ। बोजू सेवारो, ए आज चाहिँ के फुल ल्याउनु भयो बोजू?
नानी आज पनि त्यही बाह्रमासे फुल, तारा फुल।
आज पनि फेरि तारा फुल ल्याउनु भयो है। मान्छेको नाम पनि तारा हुन्छ नि बोजू है, सुन्नुभएको छ हजुरले?
हुन्छ नि, हुन्छ, सुनेको छु।
हुन्छ है। बाह्रमासे तारा फुल यो हजुरले गोड्दै गर्नुभएको चाहिँ के फुल हो बोजू?
यो चाहिँ इन्द्र कमल होइन जस्तो लाग्छ, इन्द्र कमल।
ए इन्द्रकमल है। यो धुपी कति राम्रो भएछ बोजू।
त्यो धुपी सानो रोपेको नानी हामीले
हो ए यो धुपी हजुरहरूले सानो रोप्नु भएको,
सानो रोपेको चाहिँ ठुलो भयो।
ठुलो भयो अहिले है।
बहिनीहरू आएको थियो।
ए ल, अहिले यसरी हाम्रो बाजे बोजू यहाँ श्रमदान गरिराख्नुहुन्छ।
काम गर्नु पर्यो।
हजुर, काम गरेको गरेकै गरेको गरेकै गर्नुहुन्छ।
एक दिन देशको लागि, 6 दिन पेटको लागि भन्नुभएको छ नि मेयर साहबले।
हजुर, तर तपाईँहरू त सातै दिन यतै देशकै लागि हुनुहुन्छ त है?
देशैको लागि, देश अलिक राम्रो होस् है, सिस्टममा चल्नु सकोस्, हाम्रो जिउ छाँदा छाँदै भन्ने आशा।
आशा छ है।
सिस्टममा चलेको देश धेरै सजिलो।
हजुर, यो अनि अब यो बिहान पनि यतै आउनुहुन्छ, दिउँसो नि यतै आउनुहुन्छ बोजूहरू है। कति बेला खाना बनाउनुहुन्छ, कति बेला खानुहुन्छ
खाना पनि टाइम लाग्दैन नि त नानी, खाना कति टाइम लाग्छ र?
है?
पहिला जस्तो आगो फुक्नु परेन, दाउरा झोस्नु परेन होइन, ग्यास चलाउने चलन एकैछिनमा हुन्छ।
एकैछिनमा पाक्छ होइन?
दुईटा तिनवटा चुल्हा हुन्छ है।
बाजेले नि सघाउनुहुन्छ बोजू?
बाजेले सघाउनुहुन्छ नि, बाजे सघाउनुहुन्छ।
हो। बाजे र बोजूमा कसले मिठो खाना बनाउनुहुन्छ?
हामी दुईजनाले बराबर बनाउँछौँ।
हो र, मिठो है।
अब
बाजे मासु हुँदा चाहिँ छिटो खाना पकाउनुहुन्छ होला है? हो।
बाजेले सब्जी हुँदा छिटो पकाउनुहुन्छ, मासुभन्दा सब्जी मन पराउनुहुन्छ
सब्जी हुँदा मासु सब्जी हो, सब्जीहरू साग सब्जी होइन?
अहिले। सागसब्जी नै बेसी मन पनि पराउनुहुन्छ।
बाजेको चाहिँ फेभरेट कुन हो बाजे बोजू?
बाजेको फेभरेट सब्जीमा झ्यालझोल सब्जीमा बाजेको बोडी।
फेभरेट तरकारी सब्जीमा बोडी।
अब अरू फलफुल भनेको आलु मन पराउनुहुन्छ।
है।
सबैभन्दा मनपर्ने चिज आलु।
अनि हजुरलाई चाहिँ?
मलाई सबै मनपर्छ नानी, मन नपर्ने कुरा सायद छैन होला हौ।
है, तपाईँलाई मन नपर्ने कुनै चिज छैन।
मलाई चाहिँ सबै मन पराउँछु। मन पराउनु पनि पर्छ, मन पराएको मात्रै कहाँ पाइन्छ त होइन।
पर्छ।
त्यसले गर्दा सबै मन पराएकै हुनु पर्यो।
पर्यो पर्यो। आज चाहिँ खोर्सानी फुल ए यो तारा फुल कता कता ल्याउनु रोप्नु भयो बोजू?
तारा फुल आज हामी बाजेसँग बिहानै घुम्दै घुम्दै गएको, अब कहीँ नपाइने, अनि नर्सरीतिर पनि गयौँ, नपाउँदो रहेछ। योहरू त अब दल राख्दैन नि त है, यो जताततै हुने फुल हो। त्यसले गर्दाखेरि यो चतरा लाइन 12 नम्बर पर्छ। यो पर्वत बोर्डिङकै जोडिएको यस्तो साइडको घरमा एकजना दिदीले दिनुभयो धेरै धेरै। आज हामीलाई लगभग 70-80 बोट दिनुभयो।
ए 80 बोट दिनुभयो है?
अनि धेरै रहेछ उहाँको। अनि हामीले चिनेको पनि थिएनौँ। अनि एक दुईवटा दिनु अब देखाउनु पऱ्यो नि त।
भएको दिदीले? ल हजुर।
अब यो धारा हुन्छ है ढुङ्गे धारा,
ढुङ्गे धारा हिउँदमा चाहिँ के आउँछ त्यहाँ?
पुरै माथिबाटै ल्याउने हो, माथिबाट
है पुग्दैन उता तल दिनुपर्ने पानी, तल दिनुपर्ने पानी कता त्यतातिर हुन्छ।
सक्नुहुन्छ भनेर भनेको। तर उहाँले चाहिँ पनि त्यस्तै सम्पदाको अभियान मन पराउनु हुँदो रहेछ होइन।
हजुर हजुर
अनि हामीले लिएर रोप्न नसके पनि म उखालेर दिन्छु, गमलाको पनि उखालेर दिनुभयो।
है।
अनि हामी त अब यहाँ अब यतिले चाहिँ हामी पुऱ्याउँछौँ, पुग्ने गरी दिनुभयो, खुसी लाग्यो।
तारा फुल यहाँनिर है।
उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर। ए
नाम पनि सोध्नु बिर्स्यो होइन, तर पनि पर्वत बोर्डिङको साइडको दिदी भन्दा नि
हजुर कसरी बाहिर देखेर माग्नुभयो कि भित्रै गएर बाहिरै?
फुल थुप्रै रहेछ। हजुर, बाहिरै गेट बाहिरै भित्रै रहेछ।
हजुर।
अनि हामी चाहिँ यो एक दुईवटा फुल दिनु सक्नुहुन्छ भनेर मैले भनेँ।
अँ अँ
त्यतिखेर चाहिँ उहाँले चाहिँ आफै मुरु मुरु उखालेर दिनुभयो। दिन्छु नि, सबै छाँटेर लानु भन्नुभयो, सबै गमलाको पनि दिनुभयो। अब गमलामा चाहिँ सिजनको सयपत्री फुल रोप्ने अरे, त्यही भएर उखालेर दिनुभयो।
ए अँ
अनि चिता मनमा म पुर्याउँछु भनेर भन्छ अरे भनेर सुनेको थियौँ, चिताउँदै गएको थियौँ, सोचेको भन्दा धेरै फुल पायौँ, खुसी भएर नि आएको।
हजुर।
अनि रोप्दैछु।
ए है, भने भन्दा सोचेको भन्दा। अनि यहाँ तलतिर पनि हजुरहरूकै गार्डन हो यो, यति मजाले बनाउनु भएको छ है।
यो चाहिँ सबैभन्दा सुरुवातमा यही गार्डनले नै हो। त्यो पाहुनाहरू भित्रिँदाखेरि अलिकति भए पनि थोरै ठाउँमा भए पनि अलिक राम्रो देख्दै हेर्दै आउने ठाउँ हो यो।
अँ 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 सुरुमा होइन, कति राम्रो देखिन्छ यताबाट होइन।
यो सुरुमा। हजुर।
त्यहाँबाट घुम्दै आयो भने त फोटोहरू कति खिच्नुहुन्थ्यो होला है, त्यहाँ छिर्ने ठाउँ भए त।
अनि यो यहीबाट नै अब श्रम संस्कृति पार्कलाई चाहिँ अलिक सुन्दर बनाएको पनि यही पार्कले पनि हो,
अँ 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 यस अँ
किनभने यही पार्कपछि हामीले आराधना बन्यो, त्यसपछि हामीले रोज गार्डन बनायौँ होइन, त्यसपछि पारिपट्टि रक गार्डन बन्यो।
अँ अँ हो हो अँ
त्यसले गर्दाखेरि सुरुवात चाहिँ यही गार्डन हो, यही हाम्रो गार्डनले।
यही गार्डन है, यही तपाईँहरूकै।
हजुर,
यहाँ यो गार्डनलाई त तपाईँहरूले कति धेरै टाइम दिनुहुन्छ त होइन बोजू?
टाइम दिन्छु नि यो यसलाई अहिले पानी परेको परेको भएर अलिक सप्रेको छैन, अब हिउँदो लागेपछि सप्रिन्छ।
हजुर हजुर हजुर।
अब यसमा सिजन सिजनको फुलहरू छ, अहिले बर्खामा पनि फुलिराख्ने फुल पनि छ।
अँ अँ
अब यो अहिले बर्खामा फुलेको फुल हिउँदोमा फुल्दैन, फेरि हिउँदो फुल्ने फुल अर्कै छ यहाँ, यो अरू अरू फुल्छ, फेरि बगनबेलीहरू फुल्छ।
ओहो अँ भनेपछि पहिलाको भन्दा त झन् धेरै बगैँचा नै तपाईँहरूले त बनाइसक्नुभयो होइन?
अब हजुर गार्डन नै हो।
गार्डन नै भएन न, बगैँचा होइन गार्डन। हजुर हजुर हजुर।
अब अप्ठ्यारो ठाउँ थियो होइन, त्यस्तो ठाउँलाई हामीले
मजाले स्याहार।
स्याहारेर सम्हालेर अनि मैदान बनायौँ है।
हो हो।
अनि त्यतिको भएको छ।
गार्डनलाई स्याहारिरह्यो भने यति राम्रो हुँदो रहेछ नि होइन बोजू?
स्याहार्नु पऱ्यो, सिँगार्नु पऱ्यो नि, अनि कटिङ गर्नु पऱ्यो, अनि कहिले कहिले मलहरू हाल्नुपर्छ, औषधि पनि हाल्नुपर्छ कुनै बेला।
कटिङ। ओहो। औषधि चाहिँ के को प्राय हाल्नुहुन्छ बोजू?
यो भिटामिन भन्ने पाउँछ, नर्सरीमै पाउँछ, यो हालेर लिएर हाल्नुपर्छ।
अँ ए ल हस् त बोजू, म यता बोजू बाजे भएकोमा म जानु पर्यो, हाम्रो बाजे हुनुहुन्छ यता।
हजुर हुन्छ हुन्छ नानी, हुन्छ।
यति बेला यो तारा फुल चाहिँ आज मागेर ल्याउनु भएछ, उहाँहरूले सोचे भन्दा धेरैमा चाहिँ पाउनु भएछ है। भगवान्ले चाहिँ त सोच म पुर्याउँछु भनेर चाहिँ भन्नुभएछ, यति धेरै ल्याउनु भएछ। ल एक आँगालै। बाजे सेवाहरू नमस्कार।
सेवारो हजुर, सेवारो
आज पनि फेरि तारा फुलै खोजेर ल्याउनु भएछ बाजे बोजूले।
हो।
बोजूले सुनाउँदै हुनुहुन्थ्यो।
तर आज हामीलाई
हजुर
यो आज पनि भेटाइयो, उहाँले सहयोग गर्नुभयो।
हजुर हजुर
चतारा लाइनमा एकजना याकथुङमा बहिनी हुनुहुँदो रहेछ, उहाँले सहयोग गर्नुभयो मजाले, उहाँकोमा रहेछ।
हो हो हो
अनि यी हेर्नु न, थोरै त होइन, अघि रोपिसक्यौँ, कति धेरै रोपिसक्यौँ।
हजुर। यत्रो धेरै है
हजुर,
यो तारा फुल।
यो दुई तिन कलरको हुन्छ यसमा, सेतो पिङ्क, ए के अरे सेतो र पर्पल होइन, अनि मिक्स हुन्छ।
ए हजुर हजुर। अनि बाजे तपाईँहरू त अब मेयर साहबले चाहिँ होइन हरेक हप्ता चाहिँ एकजना श्रमदाता है आउनुपर्छ, उहाँको अभियान चाहिँ त्यस्तो चाल्नु भएको छ।
हजुर
तर यहाँहरू त हप्तैभरि भनौँ न दिनै कन्टिन्यू आउनुहुन्छ, यहाँलाई कस्तो लाग्छ?
हजुर,
कस्तो यो देश परिवर्तन नै होस् भन्न चाहनुहुन्छ कि कसरी, कुन हिसाबले यसरी कसरी टाइम म्यानेज गर्दै हुनुहुन्छ त घरको लागि, आफ्ना आफन्तको लागि?
जरुरी काम बाहेक होइन, जरुरी काम बाहेक हामी सबै हप्ताभरि नै होइन, हप्ताभरि नै हामी आउँछौँ।
हजुर त्यही त।
अनि श्रमबारको दिन चाहिँ, जुन शनिबारको दिन चाहिँ यो ठाउँको कामहरू छोडेर श्रमदानमा हामी जाने गर्छौँ। तर यसपालि चाहिँ हामीले अलिक यतापट्टि पनि श्रमबारको दिन चाहिँ हाफ मात्रै भ्याउने भयो र हाफमा गइएन क्या, हाफमा गइएन हिजोको श्रमबारमा चाहिँ।
हो हो हजुर।
अनि आज ए हाफमा चाहिँ यहाँ काम गऱ्यौँ फेरि।
ओ हाफमा बेलुका यहाँ।
यो अलिकति हाम्रो यो संस्कृति पार्कको यो गेट चाहिँ क्या, हजुर यो गेटलाई चाहिँ हामीले दाहिने बायाँ सजाउनु छ
यो गेट। हो ए देब्रे दाहिने, दाहिने बायाँ।
होइन। हजुर अनि त्यो भएर चाहिँ अनि यहाँ अरूहरूले चाहिँ नभ्याउने नसक्ने हुनुभयो क्या। अनि यो फुलको बारेमा चाहिँ हामीलाई पनि अलिकति पहिलेदेखि हामीले गरिराखेका छौँ फुलबारीहरूमा होइन। त्यसो र अनि हाम्रो मिना बहिनीले यहाँ अलिकति सजाउनु पर्छ होला यो गेटलाई चाहिँ होइन भनेर चाहिँ कुरा गर्नुभएपछि हामीले चाहिँ यसमा सुरु गरेको। एक हप्ता जति लाग्छ होला।
ए अझै
हजुर जम्मै जम्मै चाहिँ टोटल।
जम्मै।
हजुर
ए अनि बाजे, अब तपाईँ काम गर्दै भने म बोलाएँ है, बोलेँ, तपाईँ माफ गर्नु होला।
हजुर हजुर ठिकै छ। हजुर म यहाँ गर्दै गर्छु।
गर्दै गर्नुहोस् है तपाईँको काम यति बेला।
हजुर
अनि अब यो बेलुका म आएदेखिको हजुरलाई कन्टिन्यू देखिरहन्छु, कन्टिन्यू है, बिहान बेलुका दिउँसो है।
हजुर हजुर
खाना कति बेला गएर बनाउनुहुन्छ बाजे?
खाना चाहिँ हामी अब जाने हो होइन, हामी दुईजना मात्रै छौँ नि त, त्यसले गर्दाखेरि त्यति साह्रो टाइम लाग्दैन।
हो हो, लाग्दैन है।
हजुर गर्दाखेरि हामी चाहिँ यो गर्छौँ, के अरे गएर साफसफाइ गऱ्यो, त्यस पछाडि चाहिँ रोप्दै पनि गरौँ है।
हजुर। हुन्छ बाजे, हुन्छ।
अनि साफसफाइ गऱ्यो ओऱ्यो, त्यस पछाडि के छ र उसमा खाना तयारी भइहाल्छ एकैछिनमा, ग्यास छँदैछ।
हजुर। हजुर
अनि बनायो हामीले सब्जीहरू अघि किनिराखेको छौँ।
हजुर।
सब्जीहरू चाहिँ अघि गएर खानाको समयमा होइन बिहान चाहिँ प्यारप्युर गरिराख्यो, त्यहाँबाट बेलुका गएर साह्रो धेरै बेर लाग्दैन, खानासाना बनाउने खाने अनि आराम गर्ने त्यस्तै हो।
अँ अँ ए
अनि यसो इष्टमित्रसँग कुराकानीहरू गर्ने,
हजुर हजुर।
हजुर त्यस्तो छ।
अनि आज बाजेको त फेभरेट मनपर्ने चिजहरू त बोजूले भनिदिनु भयो।
के हो ल
बोजूको चाहिँ फेभरेट मनपर्ने चिज के हो त बाजे, भनिदिनुहोस् न। हाम्रो बोजूको फेभरेट मनपर्ने कुराहरू चाहिँ के हो त?
के चिजमा हो, खानेकुरोमा हो कि?
खानेकुरामा नि।
ए खानेकुराहरूमा फेभरेट त अब बोजूलाई त मकैको भात।
एउटा ए मकैको भात है बोजूको फेभरेट है।
हजुर हजुर मकैको भात मन पराउनुहुन्छ।
हजुर।
अनि अब त्यति चामलको मन पराउनु,
ढेँडो कि त्यो चामले बाजे? चामलको है त्यो।
अनि अब ढेँडो पनि मन पराउनुहुन्छ। ढेँडो भन्दा पनि चामलको चाहिँ अलिकति सम्भव छ नि त यहाँ होइन, त्यसले गर्दाखेरि चामलको नै मन पराउने।
हो हो हो। अँ
अब त्यही हो, उसले चाहिँ अलिकति रोटीहरू मन पराउनुहुन्छ होइन, त्यस्तै छ।
अँ अँ
अनि खानेकुरामा सुँगुरको मासु त्यति मन पराउनुहुन्न।
है मासुमा,
मासुमा के अरे खानेकुरो भन्नाले मासुमा चाहिँ क्या त्यो।
मासुमा चाहिँ
अनि त्यस्तो छ उसको चाहिँ। अनि अब अलिक उहाँको चाहिँ कस्तो छ भने अलिक सुक्खा सुक्खा खाने खालको खानेकुरो चाहिँ मन पराउँछ क्या।
ए सुक्खा।
अलिकति यो ग्रेभी टाइपको बनायो अनि सुक्खा ढेँडो त्यस्तै, अनि दही त्यस्तो मन पराउँछ क्या।
दही
उसको चाहिँ त्यस्तो छ फेभरेट। अनि मासुमा उसले मन पराउने भनेको राँगाको मासु।
राँगाको है।
अनि कुखुराहरू यस्तो मन पराउँदैन त्यति, उसको त्यस्तो छ। अब मलाई चाहिँ फेरि यो झ्यालझुलको सब्जी तरकारीहरूमा बोडीहरू मनपर्छ कि, अनि बोडीहरू उसलाई त्यति मन पर्दैन फेरि।
हजुर। ए
मान्छेको यो केटाकेटीदेखि हुँदो रहेछ क्या बानी, त्यसले गर्दाखेरि त्यस्तो अब सानोमा जे खायो होइन, जे धेरै खाइयो त्यो चाहिँ अलिक मन पर्दो रहेछ हौ,
हजुर हजुर। ए ए ए
त्यस्तो छ।
अनि बाजे बोजू बिहानै उठेर हिँड्दा चाहिँ को छिटो को फर्स्ट उठ्नुहुन्छ बाजे? ए तपाईँहरू बाजे र बोजूमा तपाईँ छिटो उठ्नुहुन्छ है?
ए होइन, म छिटो उठ्छु कोही बेला म, कोही बेला त्यस्तै हो, तर प्रायः जस्तो म उठ्छु छिटो।
हो।
बिउजिनु चाहिँ क्या
अँ हुन्छ नि एकजना आदत होइन, उठेर फुत्तै उठेर है कुदिहाल्ने कोही चाहिँ होइन।
हो हो हजुर हो नि। म चाहिँ अलिक छिटो उठ्छु कि, अनि अब बिउजिने त उनै छिटो बिउजिन्छ फेरि, तर म चाहिँ छिटो उठेर यसो अब यसो बाथरुमहरू जाने होइन, त्यो हुन्छ नि त बिहान।
ओ हजुर हजुर।
अब त्यसै गरेर अनि म गइसकेपछि अनि उसको काम चाहिँ अब पछि पछि आयो, अनि चियापानीहरू बनाउने त्यस्तो हो।
अँ,
खानपान के के छ इच्छाअनुसारको खानपानहरू खाजापानीहरू बनाउने, त्यहाँदेखि खाएपछि त्यहाँदेखि हाम्रो आफ्नो रुटिनहरू सुरु हुन्छ।
हजुर।
हामी अघिल्लो दिन नै बनाइराखेको हुन्छौँ रुटिन, भोलिको रुटिन के हो भनेर क्या।
अँ, हो। ए, रुटिन बनाउनुहुन्छ?
अघिल्लो दिन हुन्छ नि होइन, बनाएर लेखेर चाहिँ हामी बनाउँदैनौँ होइन, होइन भनेर हामीले चाहिँ कुराहरू गर्छौँ नि त, भोलि यो गरौँ त्यो गर्ने हुन्छ, हाम्रो यो छ प्रोग्राम होइन, त्यो हुन्छ हाम्रो कुरा।
हजुर, बोलेर। ए, अँ, अँ। ए, भनेपछि भोलि के गर्ने भनेर बेलुकै तपाईँहरूको सल्लाह हुन्छ, रुटिन।
अनि त्यहाँदेखि हो त्यो रुटिन त्यो चाहिँ हो
लेखित चाहिँ हुँदैन, मौखिकमा दुईजनालाई तपाईँ यो गर्नुहोस् म यो गर्छु, तपाईँ यो गर्नु म यो गर्छु भन्नुहुन्छ।
हो हो, हामी यो गर्ने ठाउँमा यसरी के अरे भन्नाले अब जाने ठाउँहरू हुन्छ नि, कार्यक्रमहरू छ भने कार्यक्रममा जाने, अनि त्यता कभर गर्ने, बेलुका तयारी भएको हुन्छ, बिहान त त्यही खानपान बनाउने चियापानीहरू होइन, त्यस्तै छ अहिले।
अँ, हजुर। अँ, हजुर हजुर।
अनि बनायो त्यो कार्यक्रममा हामी सम्मिलित हुन्छ।
ए, भनेपछि यो रुटिन चाहिँ सबैले लागू गर्यो भने टाइमको म्यानेज गर्न सकिन्छ हो बाजे?
एकदमै सकिन्छ नि, सकिन्छ नि।
हजुर।
त्यो भएर हामीले म्यानेज गर्न सकेको छौँ क्या।
अँ, हो हो।
तर मान्छेले कसरी म्यानेज गर्छ होला, अब यता यहाँ 24 घन्टा जस्तो, 24 त होइन क्या, 12 घन्टा जस्तो यहाँ देखिन्छ होइन।
अँ, देखिन्छ देखिन्छ देखिन्छ, हो हो।
अब दिल्लीभन्दा त 12 घन्टा भनौँ न, 12 घन्टा जस्तै यहाँनिर हुन्छ, कसरी मिलाउँछ होला भन्नुहुन्छ कि।
डेली नै हो। अँ,
तर हाम्रो रुटिन चाहिँ बेलुकै सेट गर्छौँ क्या, अब भोलिको के छ भनेर क्या।
अँ, हो हो।
त्यो गर्नु सक्यो भने मान्छेलाई सहज हुन्छ नि।
तर बाजे, विदेशतिर यो टाइमको ठ्याक ठ्याक्कै महत्त्व हुन्छ, नेपालमा हुँदैन, त्यसको फलो गर्दैन, किन बाजे?
त्यो माथिको देश चलाउनेहरूले नै टाइममा चाहिँ फलो गर्नु चाहिँ नलगाएको हो कि जनतालाई, हो नि, 100% त्यो हो नि त।
हो।
अब तपाईँको यहाँ त जागिर खानेहरू को को हुनुहुन्छ थाहा छ नि, अफिसमा जागिर खानेहरू 10 बजे चाहिँ अफिस खोल्ने भनेपछि अब 10 बजेमा अफिस खोलिसकेपछि कम्प्युटरहरू तताउनु पर्यो,
अँ, छ छ छ। अँ, हो।
कम्प्युटर छ भने अफिसमा कम्प्युटर तताउनु पर्यो, खोल्नुपर्ने केही छ भने त्यो सामानहरू खोल्दाखेरि लगभग 11 त के अब 11 बजिहाल्छ।
पर्यो। बाह्र। अँ, हो।
अब 12 1 12 1 2 3 4 कति घन्टा हो, अनि कति घन्टा काम गर्ने हो नि त।
अँ, कोही बिग्रिएको नि हुनसक्छ होइन? अँ,
अब कसैलाई के भन्छ अनि गाह्रो छ नेपाल, त्यो भएर चाहिँ हाम्रो चाहिँ विकासहरू नभएको कारण चाहिँ त्यो।
अँ। हजुरले यो रुटिन फलो गर्नु थाल्नुभएको चाहिँ कहाँदेखि यसरी रुटिन फलो गर्नु थाल्नुभयो त?
रुटिन त म केटाठेटा हुँदाखेरिदेखि नै रुटिन चाहिँ मैले चाहिँ फलो गर्ने।
कहिलेदेखि? अँ,
एकजना मेरो साथीले सिकाउनु भयो।
हजुर।
त्यो साथी चाहिँ को हुनुहुन्थ्यो भने विराटनगरमा चाहिँ यो रघुपति जुट मिल भन्ने थियो नि रघुपति जुट मिल, त्यसमा चाहिँ तपाईँको ड्युटी बस्ने एकजना मेरो गाउँले मेरो दाजु हुनुहुन्थ्यो सिनियर।
को हुनु? उहुँ, उम्, उम्, उम्।
उहाँले चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाएर चाहिँ मेरो दिमागमा पसिहाल्यो क्या। त्यस्तो रुटिन फलो गर्ने लगभग हुँदैन नि गाउँमा, झट्टै कति बेला सकिन्छ त्यति बेला उठ्यो काम गर्यो।
हुँदैन हुँदैन। सही हो। अँ, अँ,
तर अब उसले चाहिँ मलाई सिकाएको क्या, उसले गरेको चाहिँ मैले सिकाएको होइन, उसले गरेको फलो गरेको क्या मैले।
उम्।
रुटिन बनाइदिएपछि खानेमा, पैसा कमाउनेमा, लगानी गर्नेमा
सबैमा पर्फेक्ट।
सबै
अनि भनेपछि यहाँले त महिनामा यति खर्च हुन्छ पनि त्यो डिटेल राख्नुभएको होला।
एकदम। अहिले मात्रै हो छाडेको, पहिले त तपाईँको त्यो डिटेल हुन्थ्यो नि त
हो? पहिला अहिले चाहिँ कति महिना भयो छाड्नु भएको? अब दुईजना मात्रै हुनुहुन्छ त्यो।
होइन। हामी दुईजना मात्रै भएपछि अनि फेरि के भयो भने अलिकति खर्च वर्चहरू पनि भए छोराहरूले गर्दाखेरि होइन।
अँ, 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 अँ,
त्यो भएपछि नभएदेखि पहिले छोराछोरीहरू नहुँदाखेरि, छोरी त होइन छोराहरू मेरो छन् होइन, छोराहरू नहुँदाखेरि तपाईँको त्यस्तै अब के भने खर्चहरू हुँदैन थियो नि त त्यति होइन।
अँ, अँ,
अनि ठिक ठिक ठाउँमा त अब अहिले त स्कुलमा केमा केमा गर्दाखेरि अब अलिकति त्यो कहिले अलिकति 400मा चलाउनु पर्नेमा 300, कहिले 700 त्यस्तो भयो नि त, कहिले 1000 त्यस्तो भएपछि चाहिँ अलिक मैले हामीले छोड्यौँ क्या।
अँ,
नभए सबै कुरो रुटिन खाने कुरोको पनि मिलाउनु पर्छ क्या।
हजुर।
अब बिहान उठेपछि के खाने, भोलि के खाने भन्दाखेरि तपाईँको चिउरा खाने होइन, अनि अन्डा खाने, खोले खाने होइन, के छ त्योहरू मिलाउनु पऱ्यो नि त।
अँ, अँ, हजुर हजुर। अँ, अँ, अँ।
भोलि के खाने भन्दाखेरि त भोलि के खाने के खाने, कति बेला उठ्ने कति बेला उठ्ने भने के काम गर्ने, जे परि आइलाग्छ त्यही गर्ने होइन। परि आइलाग्ने कुरो भनेको त छुट्टै हो नि त
हो, यो यसले गर्दाखेरि देश तल परेको हो हाम्रो नेपाल।
एकदम। तपाईँको हाम्रो त यहाँ त कति 5 घन्टा काम गर्छ, विदेशतिर तपाईँको 8 बजे ओपन भएर चाहिँ सेवा दिन थालिसकेको हुन्छ पब्लिकलाई, 8 बजे त सेवा दिन थालिसकेको।
हजुर। सो हो हो हो। तर 8 बजीसम्म त यहाँ त उठेकै हुँदैन त बाजे।
आनन्द आफ्नो काम गर्यो। अनि त्यो 8 बजे भरे 10 बजे आउने पनि हाटा गरेर हिँड्छ फेरि।
अँ, हो हो।
हाटा भनेको थाहा छ तपाईँलाई?
थाहा छैन के हो बाजे?
हाटा भनेको हाजिर गर्ने टाप
अब यो हजुर जस्तो चाहिँ अब होइन, हजुर जस्तो चाहिँ देशमा दुई चारजना बुवाहरू भए होइन, यसरी तपाईँ जस्तो टाइमलाई फलो गर्ने, अब कति बेला घुम्ने टाइम हो, कति बेला खाने टाइम हो, कति बेला सुत्ने टाइम हो, अचेलको युवाहरूलाई त्यो थाहा छैन, कसरी चल्नु भने त्यो सिस्टम नै थाहा छैन।
हजुर हजुर। कति बेला के भेटिन्छ त्यही खानेकुरा टिपेर खायो, अनि कति बेला के गर्नुपर्छ त्यति बेला अब त्यो गर्दाखेरि त त्यो निश्चित हुँदैन नि।
टिप्यो खायो। हो। अब यो टाइमलाई फलो गर्न है, हामीसँग अहिले त प्राविधिक छ नि, मोबाइल छ, र ऊ लाउन सकियो होइन,
हजुर हजुर। के भन्छ त्यो रिङ लाउनु सकिन्छ, अलार्म भन्छ, घन्टी लाउनु सकिन्छ।
रिङ छ, अलार्म। यो लाउँदा पनि कोही त अलार्म मारेर सुतिदिन्छ होइन।
यो चाहिँ के भन्दाखेरि माथिबाट अहिले हेर्नुहोस्, हाम्रो मेयर हर्क साम्पाङ सरले 6:30 बजे ग्रिन टी भन्ने त्यो ठाउँ अलिकति खुल्ला ठाउँ छ नि त, त्यसरी चाहिँ उहाँले त्यहाँ मान्छे भेला हुँ भने अब मसिनो जतासुकै हो भने त ठाउँ हुँदैन, त्यहाँ अलिकति ठुलो ठाउँ भएको हुनाले उहाँले चाहिँ त्यहाँ भेला हुँ भन्नुहुन्छ श्रम गर्नको जानको लागि होइन।
अब हजुर हजुर छ छ अँ अँ हो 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 हो
6:30 बजे ठ्याक्कै उहाँ ठ्याक्कै आइपुग्नु होइन, आइपुग्नु।
अँ उहाँ आइपुग्नुहुन्छ।
अनि मान्छे त्यो टाइम दिनुपर्छ नि माथिबाट नै होइन।
हो हो अँ
त्यसले गर्दाखेरि अब उहाँले त्यसो गरिराख्नु भएको छ र पो यहाँनिर अहिले श्रमहरू पनि मजाले चलिराखेको छ होइन।
अँ हजुर
त्यसरी उहाँले समयलाई चाहिँ एक सेकेन्डको पनि महत्त्व हुन्छ नि त समय, अब किनभने ठिक त्यो बेलामा चाहिँ हामीले काम गर्नु भेटाएनौँ भ्याएनौँ भने हामी त्यो ठाउँमा पुग्नु पनि सक्दैनौँ होइन, त्यो कामले पनि भ्याउँदैन, माइनस पनि हुन्छ, डे नै लस हुन्छ
हुन्छ। हो हो काम माइनस हुन्छ होइन। आजको काम भोलि गर्नु पर्यो, अनि भोलिको डल्लै रह्यो होइन।
हो, डे डल्लै रह्यो हो। त्यसले टाइम म्यानेज भनेको चाहिँ साह्रै राम्रो।
यसरी रहेपछि हो हो
हाम्रो तपाईँको मेयर सरले त्यो मजाले मिलाउनुहुन्छ क्या टाइम चाहिँ।
खानुको जेसुकै भए पनि होइन, टाइमको चाहिँ म्यानेज गर्नै पर्ने रहेछ होइन बाजे।
हो हो गर्नुपर्छ।
तपाईँको यो भनाइ र मेयर साहबको भनाइले अहिले चाहिँ ठ्याक्कै मैले पनि म पनि बाजे बिहानको 4 बजे उठ्ने गर्छु अहिले है।
हजुर हजुर हजुर,
टाइमको चाहिँ मलाई पनि अलिकति महत्त्व लाग्न थालेको छ कि एकदमै।
एकदम एकदम टाइम म्यानेज गर्नु भने हजुर
खानु जेसुकै होस् टाइममा उठ्ने र टाइममा सुत्ने चाहिँ हजुरले भने जस्तै है, त्यो चाहिँ म्यानेज गर्छु।
हो हो हो
अरू चाहिँ मैले पनि फलो गर्नु सकेको छैन।
हजुर
र यो अझ तपाईँको शिक्षाले चाहिँ मलाई मात्रै होइन, देशैभरिको युवा, तपाईँ जस्तो वृद्ध आमा बुवा दाजुभाइ सबैलाई काम गर्ने शिक्षा चाहिँ तपाईँले पनि लागू गर्नुभएको रहेछ।
हजुर हजुर तपाईँ
र यसको लागि अन्तिममा हाम्रो दाजुभाइ दिदीबहिनी नेपाली अहिले हाम्रो दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, टाइम म्यानेज कसरी गर्दा चाहिँ हुन्छ भनेर एउटा?
एकदम हो नि। एउटा
हजुर
मैले भन्नु तपाईँको यस्तो हुन्छ, दुश्मनले एक किसिमको ट्याङ्क गोलाबारी गर्ने ट्याङ्क उदाहरण क्या, उसले चाहिँ कुदाएर आउँदैछ होइन, कति टाढो छ, माथि ऊ भेडे टाढोमा छ है, त्यहाँबाट यहाँ तल चाहिँ तपाईँको यो के भन्छ फुस्रेमा आइपुग्दाखेरि कति टाइम लाग्छ, त्यो ट्याङ्क हेर्नुपर्छ क्या होइन।
हजुर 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 अँ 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 बस अँ
त्यो ट्याङ्क हेऱ्यो, त्यो ट्याङ्क यहाँ आइपुगेपछि त्यो फुस्रेमा यो सर्दो खोलामा पुल छ, त्यो पुलबाट त त्यो ट्याङ्क त तऱ्यो भने त फुस्रे त ध्वस्त बनाउँछ होइन।
अँ बनाउँछ।
तर त्यो ट्याङ्क कतिको स्पिडमा कुद्छ भन्दाखेरि 70 किलोमिटर एक घन्टामा कुद्छ होइन, मानिलिउँ है।
अँ अँ त्यहाँ अँ
अनि 70 किलोमिटर यहाँदेखि एक घन्टा यहाँ छ भने होइन, अब त्यसको स्पिडमा आउँदाखेरि त तपाईँको त्यो त झन् छिटो आउला नि होइन, धेरै भनेको 10 मिनट है, 10 मिनटभित्रमा यहाँ आइपुग्छ भने त हामीले त्यसलाई त रोक्नु पऱ्यो, फुस्रे त ध्वस्त बनाउँछ होइन।
अँ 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 पऱ्यो। अँ अँ
त्यसले गर्दाखेरि टाइम म्यानेज चाहिँ कसो गर्नुपर्छ भने यो पुल हामीले बम लगाउनु पर्छ यो पुललाई होइन, बम लगाएर भत्काइदिने हो आफूलाई पुललाई।
अँ अँ
अनि त्यहाँदेखि चाहिँ 10 मिनटभित्रमा भत्काएन भने त त्यो माथि त एक घन्टामा आएर त्यो त तर्छ नि हो।
तर्छ।
टाइम म्यानेज भनेको त्यसरी चाहिँ त्यस्तो महत्त्वपूर्ण हुनुपर्छ क्या टाइम। अनि त्यो फुस्रेमा आयो भने त ढुट्टो बनाउँछ त्यहाँको मान्छेलाई दुश्मनले त होइन हो।
अँ ढिटो बनाउँछ है। अँ त्यसो भने
त्यसले गर्दा यो पुल चाहिँ एक उदाहरण होइन, त्यो आउनु नसक्ने बनाइदिनु पऱ्यो, भत्काइदिनु पऱ्यो, ऊ आउने बाटो कि बम पड्काएर भत्काइदिनु पऱ्यो, त्यो चाहिँ आउनै नसक्ने होइन।
अँ हो। अँ
त्यस्तो गर्नुपर्छ। टाइमको म्यानेज भनेको त्यसरी गर्नुपर्छ।
अँ अँ हजुर
जस्तै अब भोलि बिहान हामीले काकाभिट्टा जानु छ भने बस, काकाभिट्टा जाने बस चाहिँ तपाईँको 5 बजे चल्छ, म 5:30 गएर भयो त 5 बजे गए पनि हुँदैन क्या, भेट्दैन नि त त्यहाँ।
अँ भएन। अँ भेट्दैन।
अनि त्यो के भयो त, ल भयो भोलिपल्ट जानु परेन हो।
4 4 बजी नै हिँड्नु पऱ्यो अगाडि नै।
त्यसरी म्यानेज गर्नुपर्छ। त्यो म्यानेज गराउने भनेको चाहिँ फेरि सरकार हो, सरकारले नै गराउनुपर्छ क्या, आफूले पनि त्यस्तो गरेर देखाउनु पर्यो।
अँ
अनि
ज अनि जनताले नि सिक्छन्।
हजुर जनताले पनि सिक्छ। देश विकास भन्ने कुरो त त्यो अहिलेको सरकारहरूले त, अहिलेकोमा सरकारहरूले हाटाहरूले त गर्न सक्दैन हौ देश विकास।
है।
अब नयाँ युवकहरू आउनु पऱ्यो क्या, तपाईँहरू जस्तो युवकहरू आउनु पऱ्यो होइन।
हजुर।
अनि चाहिँ तपाईँको फलो पनि गर्नुपर्छ। जस्तै हाम्रो मेयर हर्क साम्पाङ भनेको उस्तै मान्छेले चिन्दैन हजुर, मेयरलाई चिन्न सक्दैन, सक्नै सक्दैन।
है।
अहिले कतिले चिनेको छ, तर अब जोसुकैले चाहिँ चिन्न सक्छ, किनभने उसलाई त अब जस्तै भन्यो नि त, यो काम गर्नुपर्छ भने ठिक बेलामा गर्नु लगाउनु चाहनुहुन्छ नि उहाँ, त्यो मान्दैन।
चाहनुहुन्छ, हो हो, मान्दैन, हो।
किन हाटा गर्नेहरू त मान्नै मान्दैन झन्। हाटाको त म त बुझ्नु भयो नि,
बुझेँ बुझेँ, हाजिर गर्ने भाग्ने।
टाप्प।
हो
त्यसले गर्दाखेरि हो, त्यो हो। त्यसले गर्दाखेरि माथिबाट नै तपाईँको के भन्छ असर नपर्ने गरी अर्डर चाहिँ एकदमै प्रभावकारी अर्डरहरू दिनुपर्छ टाइममा होइन। अनि उनीहरू त अब हाटा गर्छ एक, अनि के भन्छ अब अलि हाकिमहरू जस्तो चाहिँ आएर कुर्सीमा बसेर अब देखेको थियो, तपाईँ गएर विचार गर्नु होला अफिसमा ठ्याक्कै बस्छन्, बसिसकेपछि ए फल्ना आइज त उयो खोल भने अर्को चम्चा आउँछ त्यहाँ, हजुर भनेर आउँछ त्यहाँदेखि यो खोल त झ्याल भन्छ कि, अनि खैनी मारेर त्यो भित्रबाट फुत्तै थुक्छ।
हो। अँ अँ अँ।
हेर्नुहोस् मैले कति देखेको छु त्यस्तै यहाँको अफिसर। त्यसो भने त्यो अर्कोले पनि एकछिनमा त थुक्छ नि त, उसले नदेखेपछि त त्यहाँ मुनिको मान्छेले हाकिमले थुकेपछि थुक्दैन भनेर के छ क्या। जस्तै टाइमलाई होइन के भन्छ आफ्नो नियमहरूलाई र सभ्य बनाउनु, पालना गराउनु र सभ्य बनाउनु माथि क्या हेर्नु, त्यसले गर्दा त्यस्तो भइरहेको छ। र टाइम चाहिँ त्यसरी हामीले चाहिँ केही म्यानेज गर्ने चाहिँ प्रयास गर्छौँ है। कुरो धेरै आयो।
हवस् त बाजे, धन्यवाद।
हुन्छ
टाइमको बारेमा धेरै सिकाउनु भयो है।
हजुर, होइन यो गर्नै पर्छ।
र तपाईँ यो गर्नै पर्ने हो।
हजुर हजुर, हाम्रो मेयर सरले अहिले गरिराख्नुपर्छ।
हजुर।
हजुर, टाइमहरू यसो यसो गर्नु यो बेलामा भएन भनेर गाली गरेको जस्तो सुन्छ मान्छेले क्या, तर राइट चाहिँ त्यो हो क्या, म्यानेज गर्नु।
हो। ल हस् त बाजे, धन्यवाद, सेवारो।
हस्, धन्यवाद हजुर। आउँछ आउँदैन अँध्यारो भइसक्यो।
ल आज चाहिँ हाम्रो दिदीले बाजे र बोजूलाई गिफ्ट दिँदै हुनुहुन्छ। के भन्ने कि?
होइन फोटो
फोटो
ए फोटो मात्रै
भिडियो त इनफ।
हो? होइन फोटो मात्रै? ए घोडादेखि भयो फोटो।
फोटो मात्रै यो घोडादेखि मात्रै
ल यति बेला दिदी रेडी, 1 2 3। वा खै त बोजूले लिनुभएको। ल ल भयो।
लिएको छु त। अनि ए एउटा हात
होइन
ल
मेरो हिलो हात ऊ हेर्नु त, हिलो परेर।
ए हिलो साँझ पऱ्यो, अब अँध्यारो भइसक्यो।
कोही।
साँझ परेपछि मिलैले।
साँझ।